दर्शक महानुभावहरू नमस्कार। यो हो जनआवाज न्युज अपडेटमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोला। सुरु गरौँ आजका मुख्य मुख्य समाचार। एमाले महाधिवेशन नेतृत्व चयन गर्न मतदानको तयारी पूरा, प्रतिनिधि लाइनमा। प्राविधिक भन्छन् समस्या सुल्झियो, मतदानका लागि तयार छौँ। ट्रम्पले लगाए थप 5 देशका नागरिकलाई अमेरिका प्रवेशमा प्रतिबन्ध। एमालेको महाधिवेशन स्थलमा हेरि नसक्नुको फोहोर। एमाले महाधिवेशन आज बिहान 8 बजेदेखि मतदान हुने। आज पनि बढ्यो अमेरिकी डलरको मूल्य। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सुनौ अब समाचार विस्तारमा। नेकपा एमालेमा नयाँ नेतृत्व चयनका लागि आज बिहान 8 बजेदेखि मतदान सुरु हुने भएको छ। मंगलबार नै मतदान गर्ने कार्यतालिका रहे पनि प्राविधिक समस्याका कारण आज मात्र मतदान हुन लागेको हो। मंगलबार साँझ मतदाताहरू मतदान हुने आशामा लाइनमै बसे पनि राति 8 बजे भोलि मतदान हुने भन्दै फर्काइएको थियो। निर्वाचन आयोगले तयार पारेको उम्मेद्वार नामावलीमा युनिकोड र प्रीति फन्ट मिश्रित रूपमा प्रयोग हुँदा समस्या देखिएपछि मतदान बुधबारका लागि सारिएको एमाले महासचिव शङ्कर पोखरेलले बताएका छन्। महासचिव पोखरेलका अनुसार नामावलीलाई पूर्ण रूपमा युनिकोडमा रूपान्तरण गरी रुजु गर्न समय लाग्ने भएपछि आयोगको निर्देशन अनुसार मतदान एक दिनका लागि स्थगित गर्नु परेको उनको स्पष्ट पारे। नेकपा एमालेको 11औं महाधिवेशनले नयाँ नेतृत्व चयन गर्दैछ। नयाँ नेतृत्व अध्यक्षका लागि केपी शर्मा ओली र ईश्वर पोखरेल चुनावी मैदानमा उत्रिएका छन्। यसैगरी नेकपा एमालेको महाधिवेशन स्थल भृकुटी मण्डप उम्मेद्वारका प्रचार सामग्रीले अस्तव्यस्त बनेको छ। नेतृत्व चयनका लागि महाधिवेशन चलिरहँदा प्रचार सामग्री जथाभावी फालिएको देखिन्छ। भृकुटी मण्डप क्षेत्रका सडक, फुटपाथ र खुल्ला स्थानमा उम्मेद्वारका पर्चा, पम्पलेट र ब्यानर छरपष्ट छन्। भोट माग्ने नाममा छरिएका ती सामग्रीले सार्वजनिक स्थल कुरूप बनाउनुका साथै सिंगो क्षेत्रको सौन्दर्य नै हराएको छ। ठूला भाषण र अनुशासनका कुरा गर्ने एमाले वातावरणीय जिम्मेवारी र सार्वजनिक सरसफाई व्यवस्था गरेको देखिन्छ। छोरिएको फोहोर बुधबार बिहान काठमाडौँ महानगरपालिकाको ब्रुमर प्रयोग गरी सफा गरिएको छ। एमालेको महाधिवेशन अन्तर्गत बुधबार बिहानदेखि नेतृत्व चयनका लागि मतदान हुने कार्यक्रम रहेको छ। एमालेको महाधिवेशनमा केपी ओली र ईश्वर पोखरेल अध्यक्षको उम्मेद्वार छन्। ओली पक्षले मतदातालाई बाँड्यो प्यानलको सूची। नयाँ नेतृत्व चयनका लागि मतदान स्थल पुगेका प्रतिनिधिहरूलाई केपी शर्मा ओली पक्षले आफ्नो प्यानलका उम्मेद्वारहरूको सूची बाँडिरहेको छ। नयाँ नेतृत्वका लागि ओली र ईश्वर पोखरेल प्यानलसहित प्रतिस्पर्धामा उत्रिएका छन्। मतदाताहरू मतदानका लागि भृकुटी मण्डपमा लामबद्ध भएर पालो कुरिरहेका छन्। ओली मतदान स्थलमा आउन साथ भोटिङ सुरु हुने तयारी छ। ईश्वर पोखरेल पक्ष र उनी पक्षका नेताहरू भने मतदान स्थल पुगिसकेका छन्। उनीहरू लाइनमा बसेका प्रतिनिधिहरूलाई भेट्दै भोट मागिरहेका छन्। यसैगरी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले आफ्नो यात्रा प्रतिबन्धको दायरा फराकिलो पार्दै थप 5 देशलाई यसमा समावेश गरेको छ। अन्य धेरै देशमाथि नयाँ प्रतिबन्धहरू पनि लगाइएको छ। मंगलबार ट्रम्प प्रशासनद्वारा जारी गरिएको आदेश उनको अध्यागमन नीतिलाई अझ कडा बनाउने निरन्तर प्रयासको एक अंश भएको समाचारमा उल्लेख छ। यो निर्णय यस्तो समयमा आएको छ जब केही दिनअघि अफगान मूलका एक व्यक्तिले वासिङटन डिसीमा नेसनल गार्ड्सका 2 सैनिकलाई गोली हानेका थिए। यसअघि जुनमा राष्ट्रपति ट्रम्पले 12 देशका नागरिकलाई अमेरिका प्रवेशमा प्रतिबन्ध लगाएका थिए। अन्य 7 देशका नागरिकमाथि विभिन्न किसिमका प्रतिबन्ध लगाइएका थिए। ट्रम्पले आफ्नो पहिलो कार्यकालको दौरानमा पनि यस्तै नीति अपनाएका थिए। मंगलबार ट्रम्प प्रशासनले घोषणा गरेका अमेरिका प्रवेशमा प्रतिबन्ध लगाएका देशहरूको सूचीमा Burkina Faso, Mali, Niger, South Sudan र सिरिया समावेश छन्। सरकारले प्यालेस्टिनी प्राधिकरणद्वारा जारी गरिएका यात्रा कागजात बोकेका मानिसहरूको पनि अमेरिका यात्रामाथि पूर्ण रूपमा रोक लगाएको छ। आंशिक प्रतिबन्धहरूको सामना गरिरहेका देशहरूको सूचीमा अब थप 15 देश पनि जोडिएको छ। यसमा अङ्गोला, एन्टिगुआ र Barbuda, Benin, Cote d'Ivoire, Dominica, Gabon, Gambia, Malawi, Mauritania, Nigeria, Senegal, Tanzania, Tonga, Zambia र जिम्बाब्वे समावेश छन्। यसअघि 12 देशमाथि यात्रा प्रतिबन्ध लगाइएको थियो। ती देशहरूमा Afghanistan, Myanmar, Chad Republic of Congo, Equatorial Guinea, Eritrea, Haiti, Iran, Libya, Somalia, Sudan र यमन समावेश थिए। ढिला दर्ता गर्न गएपछि छुटेको थियो काशीनाथको उम्मेद्वार। नेकपा एमालेको जारी 11औं महाधिवेशनमा लामो समयदेखि ओली निकट रहेका काशीनाथ अधिकारीले यसपालि कुनै पदमा उम्मेदवारी दिएनन्।
पार्टीको अनुशासन आयोग प्रमुखमा उम्मेद्वार प्रस्ताव गरिएका उनले विद्रोह गरेर उम्मेदवारी दर्ता नगरेको चर्चा थियो। तर खासमा निर्धारित समयभन्दा ढिलो गरी मनोनयन पत्र दर्ता गर्न गएकाले उम्मेदवारी दिनबाट छुटेको उनले बताएका छन्। उनले सुरुमा उम्मेदवारी दिन मानेका थिएनन्, पछि सबैले कर गरेर मनाएपछि मनोनयन पत्र दर्ता गर्न गएका थिए। तर त्यति बेलासम्म मनोनयन पत्र दर्ता गर्ने समय खर्किसकेकाले उम्मेदवारी दर्ता नभएको उनले बताएका छन्। मैले रिटायरमेन्टको मनस्थिति बनाइसकेको थिएँ, साथीहरूले कर गरेकाले मात्रै उम्मेदवारी दिन गएको थिएँ, तर ढिला गरी।